ज्ञानेन्द्र अछुत व्यक्ति हुन् र छुनै भेट्नै नहुने हो र उनलाई मैले पनि भेटेको छु। प्रचण्डले नै भेटेको भने पनि, भेटेको भए पनि त्यो त्यत्रो घटना हो र भनेको भेट्नै नहुने हो त। त्यसो भने ज्ञानेन्द्रसँग चाहिँ यदि त्यो गरेको भने त महान काम गरेको रहेछ त कमरेडले त। के भनेको अर्को झिल्के कमरेडले चाहिँ मैले केही पनि बुझिनँ। अब हामीले राजतन्त्र त फालिदिउँ, तर राजतन्त्र फालेर त्यत्रो बहादुरी गरेका रहेनछौँ भन्ने कुरा अहिले देखिँदैछ। अब अहिले त यो देश रहन्छ कि रहँदैन, यसलाई भारतमा मिसाए के हुन्छ नमिसाए के हुन्छ भनेर पो विचार विमर्श गर्छन् र खुल्लम खुल्ला के भन्छन् भने यदि भारतले लियो भनेदेखि त मोटरसाइकल पनि सस्तो पाइन्छ, गाडी पनि सस्तो पाइन्छ।
हजुर।
अब यहाँ हेर्नु कस्तो षड्यन्त्र गर्छन्। एउटा विश्वविद्यालय आज कि भोलि भएको छ, अर्को विश्वविद्यालय खोल्ने भन्छन् फेरि। अब ल हेर, अब ओलीलाई त बिचरा एउटा निर्लज्ज, उनलाई के मतलब भएन, तर नेपाल राष्ट्रको त यो त साह्रै ठुलो अपमान हो नि त। नेपाल राष्ट्रलाई हेपेको भन्ने अर्थ भयो नि त यो। कहिलेसम्म हामी यस्तो रात दिनको कुकुर झगडामा फसिरहने हो? हामीले हिँडेको बाटो नै अँध्यारो छ। यो त सुरुङ मार्गतिर जाने बाटो हो। सुरुङ मार्ग भनेको जति भित्र गयो त्यति अँध्यारो हुने कुरा हुन्छ।
हजुर।
राजावादी भनेको के हो मैले बुझ्दै बुझिनँ। को चाहिँ नेपालमा राजावादी हो ल मलाई भनिदिनु त। ल हेर्नु, उहाँ दिल्लीमा चाइनामा चाहिँ 6 पोइन्ट एग्रिमेन्ट भएर चाइना र इन्डियाले लिपुलेख सिद्ध्याइसक्यो, मानसरोवरको ट्र्याक खोलिसक्यो, त्यता कोही छलफल नगर्ने।
हजुर।
अनि खास किन ज्ञानेन्द्र त्यहाँ गएका, किन प्रतिगामीसँग भेटेका? अनि त्यस्तोमा मात्रै अल्मलिएर तत्त्व कुरा छुट्दैन भने हामी रवि लामिछानेमाथि भएको प्रतिशोधपूर्ण हरकतको विपक्षमा छौँ। कोही केही पनि नमान्ने, लाज घिन सबै केही लाग्दै नलाग्ने होइन। अब पदमा हुँदा एउटा कुरा भन्ने, आफ्नो अनुकूल भयो भनेदेखि रवि लामिछानेलाई नै पनि प्रधानमन्त्री अफर गर्ने, आफ्नो अनुकूल नहुने बित्तिकै सहकारी ठग भन्ने।
हजुर।
तर अब यो यति विकराल भयो कि लगभग रवि लामिछानेलाई दोषी देखाएर बुझाइएको जुन संसदीय छानबिन समितिको प्रतिवेदन हो, त्यसमा चाहिँ रासोपाको सांसद आफै पनि हस्ताक्षर गर्न चाहिँ अग्रसर हुने अनि जनतालाई बोझ गराउने। त्यस कारणले जनतालाई तनाव दिने काम गर्नु भएन कि नेतृत्वले त जनतालाई त तनावमुक्त पो राख्ने हो। सकेको कसरी सुख शैल खुसियाली दिन सकिन्छ, शिक्षा दिन सकिन्छ, न्यायलाई कसरी सर्वसुलभ बनाउन सकिन्छ, यो पो हो त। तर अब यहाँ अदालत जाउँ, त्यो प्रक्रियामा लाग्नै 2 वर्ष लाग्छ।
हजुर।
मेरो विरुद्धमा जिल्ला अदालतमा एउटाले एकचोटि मुद्दा हालेको थियो, त्यो प्रक्रियामा आउन नै 2 वर्ष कि 3 वर्ष लागेको थियो, त्यत्तिकै फासफिस भयो त्यो।
हजुर।
अब यो खालको न्याय प्रणाली छ। अब यसबाट त यो राज्य सत्ता भनेकै जनतालाई माखी साङ्लोमा पारेर टाठाबाठाले चाहिँ मोज मस्ती गर्ने, जस्तो यहाँ चाहिँ जनवादी शिक्षा भन्ने, गाउँ गाउँका संस्कृत विद्यालयमा चाहिँ आगो लगाउने, लाइब्रेरी पुस्तकालयमा आगो लगाउने, अनि आफ्ना छोराछोरीलाई चाहिँ पढ्न अमेरिका पठाउने, यो गर्दा रहेछन् धन्दा। त यो थाहा पाउनु पर्यो हामीले। र हामीमाथि खेलबाड भइराखेको छ, यो खेलबाड अधिक दिनसम्म सहन सकिँदैन, अब हुँदैन। हामीले के भन्न सक्नु पर्यो, जसलाई चाहिँ मैले समाजवाद होइन भने मृत्यु भनेको छु।
हजुर।
समाजवाद भनेको साम्यवादी शासनको कुरा गरेको होइन। समाजवादी भनेको स्वच्छता, स्वस्थता र चाहिँ योग्यताको आधारमा सुशासनमा जाने र सुशासन मार्फत समृद्धि हासिल गर्ने बाटो नै समाजवाद हो। होइन भने मृत्यु अझ दुःख पाउने कुरा हुन्छ। अब छनौट चाहिँ आम जनसमुदायको हुन्छ, उनीहरू चाहिँ दुःखको बाटोतिर अझ अगाडि भइरहने कि त्यसलाई then and there रोकेर चाहिँ अघि मैले भनेको बाटोतिर लाग्ने। त्यसकारण मृत्यु र समाजवादभन्दा अर्को छनौट नेपालीहरूसँग म देख्दिनँ। यिनीहरू त यस्तै हुन्, म त यस्तै हो नि ब्रो भन्ने गीत गाउँछ नि भिटनले, यिनीहरू त्यस्तै हुन्।
हजुर। अब अचम्मको कुरा, कुनै बेला रवि लामिछाने कहीँ पनि दोषी भएको पाइएन भन्ने आइजिपी, प्रधानमन्त्री केपी शर्मा ओली समेत रवि लामिछानेको सहकारी प्रकरणमा कहीँ जोडिएको छैन नाम भन्ने, पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष पनि त्यसै भन्ने, अहिले उहाँहरूको अडियो लगेर संसदीय समितिमा बोलेका कुराहरू, आइजिपीले बोलेका कुराहरू, त्यो भिडियोहरू पेस गरिएको छ। यसले केही काम गर्ला?
अनि यसले त कसरी काम गर्छ र? जस्तो हिजो त माओवादीलाई पनि त आतङ्ककारी भनिएको थियो होइन। हिजो पनि मैले कुरा गरेँ, जनही टाउकाको मूल्य तोकिएको थियो 15 देखि 50 लाखसम्म। पछिबाट शान्ति प्रक्रियाको नाममा यो बाटोमा आइसकेपछि उनीहरूले हिजोका सबै कथाहरू बिर्सिने यो भयो। त्यसपछि प्रचण्डले चाहिँ यो क्यान्टोनमेन्टको 30 अरब हत्याउने क्रममा चाहिँ तपाईँहरू जम्मैलाई थाहा छ, हामी चान्चुन 7,000को वरिपरि थियौँ। त्यसपछि हामीले 30,000को क्लेम गऱ्यौँ। अन्त्यमा प्रतिक्रियावादीहरू 19,000मा डल्लिन आए।
हजुर।
अब गाउँ गाउँमा चाहिँ जनही चाहिँ 10 लाखको दरले पैसा पुग्छ, क्रान्ति गर्नको लागि त्यो पैसा उपयोगी हुन्छ। तपाईँलाई थाहा छँदैछ 10 लाख भनेको सानो पैसा होइन।
हजुर।
अब हामीले त्यो क्रान्तिकारीहरूलाई कसरी, क्रान्तिकारीहरूले प्रतिक्रियावादीहरूलाई कसरी छल्न छक्क्याउन सक्छौँ भनेर ह्या हाँस्दै थिए। अब त्यो भिडियो चाहिँ सार्वजनिकै छ, त्यो भिडियोले काम गर्यो त। त्यस कारण मैले भनेको छु मुख्य कुरा चाहिँ मोरल र इथिक्स हो।
अब मोरल र इथिक्स भन्ने कुरा चाहिँ अप्सनल हुन्छ। अब त्यही पनि यिनीहरू त नाङ्गा बाबा हुन्, एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवेतम। नाङ्गा बाबा अब शिवरात्रि आउन आँटेको छ, अहिले पुस होइन, माघ फागुनमा तपाईँ जानु होला, भिडियो खिच्नु होला। नाङ्गो बाबा त्यहाँ कसरी उत्तानो टाङ लाएर चाहिँ पशुपति अगाडि चाहिँ घोप्टो परिरहेको हुन्छ, दिदीबहिनी गएर बाबु बाबाजी मलाई सन्तान पाऊँ भनेर चाहिँ आशीर्वाद मागिरहन्छन्। अब त्यहाँबाट चाहिँ सन्तान उत्पादन हुने हो र जैविक प्रक्रिया छ, हुने हो भने हुन्छ, नहुने हो भने हुँदैन। लामो समयसम्म चाहिँ विज्ञान नआउँदासम्म सन्तान उत्पादन नभएको दोष हामीले महिलामाथि लगाएर 7, 8, 9, 6वटी 11वटीसम्म छोरी जन्माउन लायौँ, त्यो सबै दोष उसकै टाउकामा हालिदिउँ र भित्र छोरी च्याँ गर्ने बित्तिकै अनि बाहिर खबर आयो भनेदेखि फेरि अर्की छोरी पाइछ यो अलक्षिणीले, यो हामी गऱ्यौँ।
हजुर।
अब उसको दोष छ त्यसमा, छोरो दिने कि छोरी दिने, छोरी दिनेमा दुईजनाको 50-50 योगदान हुन्छ अरे, छोरो दिनेमा 100% चाहिँ मेलको भूमिका हुन्छ अरे।
हजुर।
अब दोष चाहिँ महिलाले भोगिरहेछ जुग जुगदेखि। अब विज्ञानले गर्दाखेरि अब अहिले चाहिँ हुने कि नहुने भएपछि छोरो हुने कि छोरी हुने त्यो सबै कुरा चाहिँ अल्ट्रासाउन्डले नै क्लियर गर्ने यो परिपाटी आएपछि फेरि त्यसलाई पनि दुरुपयोग गरे यिनीहरूले र भित्रै गर्भमा जाँचे छोरी छ भनेदेखि ती तुहाइदिने, यो अपराधसम्म गरेपछि आजभोलि त्यो डिस्क्रिमिनेटरी बोल्नै पाइँदैन अरे, छोरो कि छोरी जाँच्नै पाइँदैन अरे।
हजुर।
तर भित्रभित्रै त अपराधीहरूले त अपराध गरि नै राखेका हुन्छन्। त्यसकारण मैले भने मोरल र इथिक्स चाहिँ महत्त्वपूर्ण कुरा हो। अब आइजीको तपाईँलाई थाहा छ, त्यो आइजीले कि जागिर नखानु पर्यो कि गृहमन्त्री निर्दोष छ भन्नु पर्यो।
हो।
अब जागिर खाँदै गृहमन्त्री दोषी छ त भन्नै पाइएन, उसको लाचारी हो बिचरा। त्यसकारण अब हामीले एउटा आइजीले पनि हिम्मत गर्न सक्नु पर्यो, म चाहिँ यस्तो किसिमको चाहिँ दोषभागी हुनुभन्दा बरु तिम्रो जागिर चाहिएन। जस्तो युनिभर्सिटीमा, अब युनिभर्सिटीमा चान्सलरलाई नै औँला यसरी उठायो नि त, लाचार भएर चाहिँ त्यहाँ उपकुलपति बसिरहेको थियो, यस्तो गर उस्तो गर भनेर डिक्टेट गरिरहेको बेला त्यो उपकुलपतिले तिम्रो जागिर तिमी नै खाऊ, म यहाँबाट हिँडेँ, योभन्दा बढी विश्वविद्यालयलाई ओह्रालो लाउने खलनायकी भूमिका मबाट हुन सक्दैन भन्नु पर्थ्यो नि, भन्यो त, भन्छ त उसले।
हजुर।
ऊ त खान गइरहेछ बाबा जागिर। जब त्यत्र त्यत्र पदहरू खानको लागि चाहिँ प्रयुक्त छन् भनेदेखि तपाईँ परिणाम कसरी पाउनुहुन्छ र? यो त हामीले लिएको आत्मघाती बाटो, यो समाप्त हुनुभन्दा यसमा ऊ 1000 रोपनी टियुको विचलन गरेको प्रतिवेदन आइसक्यो, संस्कृत विश्वविद्यालयको पनि 1000 बिघा जग्गा चाहिँ विचलन गरेको प्रतिवेदन आइराखेको छ। अब सेरा दरबारको कुरा तपाईँ सुनिरहनु भएको छ, बालोटारको कुरा तपाईँ सुनिरहनु भएको छ।
हो।
अब बाल मन्दिर चाहिँ गणेशमानका छोरीहरूले विचलन गरेको हुनाले कोही बोल्नै सक्दैन, कोही मुद्दा पनि हाल्दैन, भइगयो सर्वमान्य नेताका छोराछोरीले गरेको रहेछ छोडिदियो। अब यसरी चल्छ केही कुरा? नियम कानुन त बराबरी पो हुनुपर्छ, कानुनको नजरमा त सबै समान होइन। तपाईँ यो सडक बाटोघाटो हेर्नुहोस्, जहाँ जहाँ पावरवाला मान्छेहरू छन् तिनीहरूले जग्गा चाहिँ सार्वजनिक बाटो मिचेको मिचेको, उता उतै सिद्धि भवन अगाडिपट्टि हेर्नुहोस्, बाल मन्दिर यो चारखालमा तपाईँ उतो रसियन कल्चरको वरिपरि जानुहोस्, उतै अमेरिकन एम्बेसी हेर्नुहोस्, जापानी एम्बेसी हेर्नुहोस्, सबै बाटो मिचेर बनाइएको छ नि त।
हजुर।
त ठुलालाई कसैले केही पनि गर्न सक्दैन, सानालाई अनि लखेटेर सानालाई कुटेर पिटेर डोजर लगाइदिएर के हुन्छ त्यसबाट? त्यस कारण मैले भने सबै काठमाडौँ बिग्रेको छ भनेदेखि त्यो नगरपालिकाले नै बिगारेको हो।
हजुर।
उसले नक्सा स्वीकृति नदिकन तपाईँ चारखालको टर्निङमा हेर्नुहोस्, ठ्याक्कै सडकमै त्यो चस्मा पसल चाहिँ बाटामा छ, त्यसको 6 घर तलतिर नगरपालिकाकै इन्जिनियरको घर छ भनेर मैले सुनेको छु।
हजुर।
त यो सब यो कसले गर्दा भएको त यो? अब जसरी सार्वजनिक जग्गाहरू मिचिएका छन्, गुठी जग्गाहरू चाहिँ रैकरमा परिणत गर्ने कसले गरेको त त्यो काम? हिजोका पूर्वजहरूले त गुठी जग्गा राखिदिएका थिए, सार्वजनिक सम्पत्ति भनेपछि देवस्थल भनिसकेपछि देवस्व भनेपछि छुँदै नछुने भन्ने चाहिँ हिजो मान्यता थियो। अब आज के भएको छ त? यो कसले गरेको त यो? यसले के देखायो भने हामीलाई चाहिँ एउटा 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 कार्यकारी अभिभावक चाहिँदो रहेछ भन्ने देखायो।
हजुर।
अब हामीले राजतन्त्र त फालिदिउँ, तर राजतन्त्र फालेर त्यत्रो बहादुरी गरेका रहेनछौँ भन्ने कुरा अहिले देखिँदैछ। तर समस्या के भयो भने राजतन्त्रले पनि आफ्नो काल फेरि आफै खन्यो, काटमार गर्ने, लडाइँ झगडा गर्ने, नालायक र अयोग्य भ्रष्टहरूलाई पछि पछि ताँती लगाएर हिँड्ने, श्री सम्पत्ति चाहिँ पुँजी पलायनको बाटोतर्फ गरिदिने, नाताबात यी सबै गर्यो नि त उसले पनि। हिजैदेखि राणैकालदेखिको जुन विरासतमा आएको चाहिँ राज्य विरोधी हरकत जुन हो त्यसको फल न आजको पिँढीले भोगेको हो।
हजुर।
कोही पनि कसैको पनि यो मुलुकप्रति त विश्वास छैन, ठुल्ठुला अधिकृतहरू कसैको पनि श्री सम्पत्ति यहाँ छैन र कोही पनि यो देशमाथि चाहिँ विश्वास गर्दैन। तपाईँलाई आफ्नो देशमाथि विश्वास छैन, मैले बोलेको कुरामा मलाई नै विश्वास छैन भने मैले बोल्नुको के अर्थ हुन्छ? त्यसको फल आज हामी भोग्दैछौँ। दुर्भाग्य हो यो देशको, यति प्राचीन देश, अब अहिले त यो देश रहन्छ कि रहँदैन, यसलाई भारतमा मिसाए के हुन्छ नमिसाए के हुन्छ भनेर पो विचार विमर्श गर्छन् र खुल्लम खुल्ला के भन्छन् भने यदि भारतले लियो भनेदेखि त मोटरसाइकल पनि सस्तो पाइन्छ, गाडी पनि सस्तो पाइन्छ, पेन्सन पनि बढ्छ।
हजुर।
यतातिर पो मानिसहरू त आत्मसमर्पणवादी र देशद्रोही चिन्तन पो मानिसहरू त दिमागमा हाल्न थाले।
हजुर।
किनभने पारै लाग्दैन। अब 200 देखि 400% सम्मको चाहिँ कर त्यहाँ इम्पोज गर्छन्, अनि यहाँ 4.5 करोडको चाहिँ गाडी चढेर एउटा लठुवा नेता चाहिँ हिँडिदिने भएपछि त यसो हेर्छ, मेरो कर, मैले दुःख पीडा, अनि यसले मोज मस्ती, अनि यसका छोराछोरी अमेरिकामा बसोबास, मैले यहाँ शहीद हुनुपर्ने, यसको के अर्थ भएर भनेर चाहिँ ऊ फर्केर हेर्दाखेरि हत्तेरी भन्ने ठाउँमा चाहिँ आज पिँढी दर पिँढी आइपुगिसकेपछि अब उनीहरूले चाहिँ पलायनको बाटो लिए। अब यहाँ कस्तो षड्यन्त्र गर्छन् त, यहाँ चाहिँ विमानस्थल विस्तार गर्ने नाममा अनि उनीहरूले चाहिँ अवतरणको प्रक्रिया अवरुद्ध गरिदिने बित्तिकै अब उनीहरू कि दिल्ली कि बागडुग्रा कि गोरखपुरबाट चाहिँ उनीहरू, किन त्यहाँ सस्तो हुने भयो त 5000 रुपियाँ।
हजुर।
अब यो त योजनाबद्ध गरेको रहेछ भन्ने कुरा देखियो नि त। त्यसो भने केही कालको लागि बरु ठिक छ पोखरा चाहिँ अवतरण गराउनु, भैरवा अवतरण गराउनु, तर अवरुद्ध गर्न पाइँदैन नि। तर अब उनीहरू पोखरा र भैरवामै पनि अवतरण गराउन सक्दैनन्, किनभने भारतले स्वीकृति दिँदैन।
हजुर।
अब यिनीहरू त्यहाँ त निजगढ विमानस्थल बनाउने भनेर पो हिँड्छन् त कमैयाहरू त। एउटा विश्वविद्यालय आज कि भोलि भएको छ, अर्को विश्वविद्यालय खोल्ने भन्छन् फेरि। अब ल हेर, अब अर्को विश्वविद्यालय खोल्ने अरे। त यस्तो जुन राष्ट्रमाथि खेलवाड गर्ने हरकत यिनीहरूबाट हुन पुग्यो। तपाईँले भन्नुभएका प्रकरणहरू पछिल्ला मात्रै हुन्, रेयर होइनन्, आम हुन्, सर्वत्र हुन्।
हजुर।
यसलाई हामीले रोक्ने हो भने हामीले हस्तक्षेप गर्नु पर्यो। यसका लागि लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो। हामी लाइक माइन्डेडहरू एक ठाउँमा पनि नआउने, हस्तक्षेप पनि नहुने, नगर्ने, अनि यसले यसो गर्यो, आइजीले यसो गर्यो, डिआइजीले यसो गर्यो भनेर समस्याको समाधान हुन्छ? उसको त बिचरा ऊ विवश छ नि, ऊ आइजी छ, गृहमन्त्रीपट्टिको निमकको सोझो उसले गर्नै पर्छ, त्यसमा बटिफ हुनै सक्दैन, ऊ त लाचार छ बिचरा।
हजुर।
मुख्य सचिवको कुरा यही छ, होइन भने बालुवाटार विचलन हुँदाखेरि
अनि यस्तो हुँदा पनि ठुलो ठुलो हेरेर बस्नुपर्ने डाक्टर साहब, जनताले आम मानिसहरूले बुझिराखेको छ। हेर्नुहोस् त, सत्तामा हुँदाखेरिमा चाहिँ बडो बचाउ हुन्छ, केही प्रकरणको फाइल पनि खोलिँदैन, केही हुँदा पनि हुँदैन, साह्रै प्रिय हुन्छ। पहिला नेकपा बन्दाखेरिमा पनि माओवादी केन्द्र र नेकपा एमाले एउटै जहाज उडाउने दुई पाइलट भनिएको, अहिले बाजाबाज भएको छ। नेपाली राजनीतिमा सत्तामा हुँदाखेरि त धेरै नजिकको पात्र हुने, माया गर्ने, उसलाई डाक्छप गर्ने चलन छ।
त्यो त सत्ताको चरित्र हो नि त। आफ्नो चरित्र निर्वाह तपाईँको सोध्ने दायित्व हो। तपाईँले यता गरे पनि उता गरे पनि प्रश्नै त सोध्ने होला, मेरो जवाब दिने दायित्व हो, जे गरे पनि जवाफै प्रश्न सोध्ने त होइन होला। कहिले काहीँ प्रश्नबाट पनि उत्तर जाने एउटा परिस्थिति बन्छ, तर त्यो त कहिले काहीँ कुरा हो। जहिले चुकै मैले सोध्न थालेँ भने के हुन्छ त त्यहाँ? मेरो काम त सोध्ने त होइन नि त। दायित्व आफ्नो मुख्य कुरा ती प्रश्नहरूमा, ती दायित्व बोधमा चाहिँ विवेक प्रयुक्त भयो कि भएन। जस्तो मैले तपाईँ हामी जम्मैले सुन्यौँ, अब चाहिँ क्यानाडाको प्रधानमन्त्रीले चाहिँ राजीनामा दिए भन्ने कुरा छ।
हो, राजीनामा दिनुभयो। हो।
अब त्यो क्यानाडामा पनि क्यानाडा अमेरिकामा मिलाउने कि भन्ने कुरा भयो। EU divided थियो, EU चाहिँ एउटा छाता मुनि आइरहेको तपाईँ देखि नै रहनु भएको छ। त यो सन्दर्भमा त जस्तो भारतमा पनि अर्को, बङ्गलादेशमा पनि अर्को एउटा राज्य बनाउने हो कि भन्ने कुरा त्यहाँभित्रभित्रै भयो भन्ने कुरा पनि सुनिन्छ। भनेपछि त ग्लोबल्ली जुन विश्व व्यवस्था छ त्यो विश्व व्यवस्थामा त उतार चढावका सम्भावनाहरू त देखा परे नि र मुख्य चाहिँ त्यहाँ चाहिँ व्यापारिक स्वार्थले काम गर्ने यस्तो किसिमको विश्व परिदृश्य बनेको छ। जस्तो चीन र भारतकै बिचमा पनि 1.5 ट्रिलियनको ट्रेड हुन्छ चाइना र चाहिँ इन्डियाको बिचमा। अब नेपालले चाहिँ चाइनाबाट केही कुरा अपेक्षा गरिराखेको हुन्छ, यतापट्टि चाहिँ जुन मानसरोवर मार्ग छ त्यो मानसरोवर मार्ग चाहिँ खुला भयो। मानसरोवर मार्ग खुला गर्ने सम्बन्धी 6 पोइन्ट एग्रिमेन्ट चाहिँ एस जयशङ्कर चाइनाको भ्रमणमा गएका बेला चाहिँ बेजिङमा सम्पन्न भयो भन्ने कुरा छ। चाइनाले चाहिँ किन भारतलाई साथ दियो भन्ने कुरा छ। उसको त व्यापारिक स्वार्थ, उसको नेसनल इन्ट्रेस्ट हो। फेरि अब हाम्रो शासकीय मण्डली चाहिँ भरपर्दो र विश्वासिलो पनि छैन। अब हामीले चिनको भ्रमण भारतको भ्रमणमा जोड नदेऊ न, भ्रमणबाट केही हुने कुरा हुँदैन।
हजुर।
बारम्बार भ्रमणमा मात्रै किन तिमी लम्पट हुन्छौ, तिम्रो जागिर जान्छ है भनेर भनियो, मान्दै मान्दैनन्। अब सार्क चाहियो अरे केपी ओलीलाई फेरि, यो त डेफिनेटली जागिर जाने कुरा हो।
हजुर।
अब क्यानाडा जस्तो मुलुकको चाहिँ प्रधानमन्त्रीले जागिर गुमाउनु पर्यो भने त्यो त इन्डियासँग टसल्सबाट भएको हो नि त। अब अहिले इन्डिया त एउटा डिसिसिभ पावर भइसकेको स्थिति छ। त्यो भएको हुनाले यो सबै विश्व परिस्थिति बुझ्न सक्ने नेतृत्व चाहियो क्या हामीलाई।
हजुर।
अब सडक छापहरू लगेर उनीहरू परराष्ट्र मन्त्री बनाइदिन्छन्, मेन पावरको दलाललाई लगेर उनीहरू राजदूत बनाइदिन्छन्। अब केपी ओलीको मुख तपाईँले देखिरहनु भएको छ, अब शेरबहादुरको अवस्था तपाईँलाई थाहै छ। अनि किन यस्तो भयो, किन उस्तो भयो, किन आइजीले यस्तो भन्यो, किन डिआइजीले यस्तो भन्यो भनेर तपाईँहरू चाहिँ हल्ला गरेर हिँड्नुहुन्छ। यो त मिल्दै मिलेन नि। उनीहरू त जागिरै हुन् बिचरा। मुख्य कुरा त राजनीति हो। राजनेताले चाहिँ अलिकति स्टेटमेन्टसिप देखाउनु पर्यो, योग्य व्यक्तिहरूलाई चाहिँ जोड्न सक्नु पर्यो, योग्यहरूको एउटा टिम बनाउनु पर्यो। अब नालायक र अयोग्यहरू चुनाव हारेका लठुवाहरू लगेर उनीहरू राष्ट्रिय सभामा हालिदिन्छन्, भाइ भतिजा सालीहरू लगेर त्यो तपाईँ के अपेक्षा गर्नुहुन्छ?
हजुर।
यो जस्तो तपाईँ कागती रोप्नु भएको छ अनि सुन्तोला टिप्न जाने, कागतीको बोटले सुन्तोला दिन्छ, त्यो बुझ्नु पर्यो क्या नेपालीहरूले। परिणाम चाहिएको भने योग्यतम योग्य, योग्यले मात्रै योग्यलाई चाहिँ प्राथमिकता दिन्छ, अयोग्यले त अयोग्यलाई त प्राथमिकता दिने हो नि त। जड्याले जड्या नै साथी खोज्छ होइन, बेलुका जाँड खानु पर्यो, ज्वारेले ज्वारेलाई नै गर्छ, किन भरे जुवा खेल्नु पर्यो।
भनेपछि अब ती जागिरेमा मात्र होइन, नेतृत्वमा पनि समस्या छ। नेतृत्वले पनि सत्तामा हुँदा एउटा कुरा बोल्छन्, प्रतिपक्षमा हुँदा अर्को कुरा बोल्छन्। अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजावादीसँग माओवादी अध्यक्ष प्रचण्डको उठीबस भएको भनेर आरोप लगाउनु भएको छ।
उठीबस कि उठबास?
उठीबास,
उठीबास भनेको त टाँट मिलेन नि, उठबस कि उठीबास?
उठबस भइराखेको छ भन्नुभयो,
अब कतिजनालाई पढाउने भन्छु नि म, समस्या मलाई यहाँबाट हुन्छ क्या होइन।
बसा उठी भन्नुभएको थियो उहाँले चाहिँ।
उठबास हुँदैमा चाहिँ जात गइहाल्छ त भने यो त दृष्टिकोण नै गलत छ। मैले यही माओवादीले खान्छ क्या खोँदो। जस्तो मेरो पनि राजा ज्ञानेन्द्रसँग भेटघाट भएको थियो, दरबारिया भन्थे, केपी ओलीसँग भेटघाट भयो ओलीको झोले भन्थे, भारतमा गएर उपचार गरेर आए रको एजेन्ट भन्थे। यस्तोबाट कहीँ पुगिन्छ? कतिचोटि यस्ता कुरामा बहस गर्ने बाबु, यी बेकारका कुरा हुन्। सत्सङ्ग उठबस स्वाभाविक हुन्छ, तर जहाँ गए पनि आफ्नो कुरा भन्नु। जस्तो म धार्मिक कार्यक्रममा पुगिरहेको हुन्छु, महिलाको कार्यक्रममा पनि पुगिरहेको हुन्छु, दलितको कार्यक्रममा पनि पुगिराखेको हुन्छु, कमजोरको कार्यक्रममा पनि पुगिराखेको हुन्छु, सम्राटहरूको कार्यक्रममा पनि पुगिराखेको हुन्छु, तर आफ्नो कुरा भन्छु म। त्यहाँ सम्झौता गर्दिनँ म। जनजातिको कार्यक्रममा एक समयमा म जनजाति विरोधी, मधेस विरोधी, दलित विरोधी, महिला विरोधी भनेको सुरेन्द्र केसी हो भन्थे। अब मैले 10 वर्ष सङ्घर्ष गरिसकेपछि उनीहरूको सबैभन्दा नजिकको मित्र चाहिँ सुरेन्द्र केसी रहेछ भन्ने कुरा मैले व्यवहारद्वारा पुष्टि गरिसकेँ। त्यसकारण हामी कहाँ छिचरो बोल्ने, एकअर्कालाई दोषारोपण गर्ने, एकअर्कालाई निषेध गर्ने यो अभ्यास छ। यो चाहिँ खेदजनक अभ्यास छ। तपाईँले आफ्नो कुरा लिएर कुनै पनि ठाउँमा जानु भो भने त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। अब यहाँ यही यिनीहरू फसे नि त, ओलीलाई भ्रमण नगरिकन नहुने, किन भ्रमण गर्नुपर्ने ल भन्नु त? भ्रमण गर्ने समयले माग्यो, आवश्यकताले माग्यो भने न भ्रमणमा जाने हो। तर यिनीहरू चाहिँ सबभन्दा पहिला 10 दुनियाँ गरेर सरकारमा जाने, सरकारमा गएपछिको पहिलो एजेन्डा के हुने? भ्रमण गर्ने भन्ने हुने पहिलो एजेन्डा। दोस्रो के हुने? कहाँ भ्रमण गर्ने? चीन गर्ने कि भारत गर्ने? अब यिनीहरू के भन्थे, बल्ल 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 अनेक गरे, भारतले यिनीहरूलाई बोलाउने जस्तो देखिएन, चीन गए, फर्केर आएपछि अब भारतको पनि पुस 21 गते, आज 23 गते भयो होइन, भयो त भ्रमण।
हजुर।
अब त यो त ओलीलाई त बिचरा एउटा निर्लज्ज, उनलाई के मतलब भएन, तर नेपाल राष्ट्रको त यो त साह्रै ठुलो अपमान हो नि त। नेपाल राष्ट्रलाई हेपेको भन्ने अर्थ भयो नि त यो। जस्तो प्रधानमन्त्री यहाँबाट न्युयोर्क गए, नेपालीहरूले नै दुत्कारे, त्यो त नेपाललाई दुत्कारेको हो नि त। त्यहाँ त प्रधानमन्त्री त नेपालको प्रतिनिधित्व गरेर गइराखेका छन्। केही असमझदारी थिए भने ती त हाम्रा आन्तरिक कुरा हुन्। घरभित्र बसेर पो घरको समस्या त घरभित्र बसेर पो चाहिँ विचार विमर्शबाट सम्बोधन गर्नुपर्दछ त। सडकमा लिएर जाने घरको कुरा, परचक्री त हाँस्छ त। घरभित्रै झगडा छ भनेदेखि परिणाम के हुन्छ त? तर हामीले चाहिँ यति पनि बुझेनौँ क्या हामीले। त्यसकारण यस्तो किसिमको धन्धुकारी बाटोमा हामीले लाग्नु हुँदैन। यसबाट मुलुक र मुलुकीलाई चाहिँ फाइदा हुँदैन। हामीले केही पनि गर्दाखेरि आम देशवासीको हित, भाग्य र भविष्य, मुलुकको अविभाज्यता र चाहिँ समृद्धि र सुशासन, यसमा हामीले जोड लाउनुपर्छ के। बाँकी कुरालाई हामीले क्रमशः किनारीकृत गर्दै एउटा सभ्य र समुन्नत नागरिकको रूपमा हामी कहिलेसम्म यस्तो रात दिनको कुकुर झगडामा फसिरहने हो? आज पनि प्रधानमन्त्री भनेको छ, भोलि पनि मन्त्री भनेको छ, देखिरहनु भएको छ नि तपाईँ। एउटै व्यक्ति कतिचोटि मन्त्री प्रधानमन्त्री हुने त, जसले कुनै परिणाम दिँदैन त्यो त असफल भन्ने भइसक्यो त। तपाईँ अब तपाईँ कति सालमा जन्मेको भन्नु त?
46 सालमा।
ल हेर्नु, 46 सालमा तपाईँ जन्मिनुभयो, तपाईँभन्दा एक वर्ष पछाडि प्रधानमन्त्री हुन थालेका उनीहरू अहिले पनि प्रधानमन्त्रीकै दौरमा छन् र यही 30-32 वर्षको अन्तरालमा कल कारखाना कल कारखाना चौपट, उद्योग धन्दा उद्योग धन्दा चौपट, न एउटा राजधानी व्यवस्थित हुन सक्यो, न कहिले बागमती सफाइ हुन सक्यो। म अघि भन्दै थिएँ नि, तपाईँले रोक्नुभयो। अब बालुवाटार मिलीभगत गरेर मासी खाने फाइल सदर गर्ने त देशको मुख्य सचिव हो नि त, यो मिल्दैन भन्नुपर्छ पर्दैन?
हजुर।
अब अहिले कारबाहीमा को मुख्य योजनाकार मिनबहादुर, टिप्पणी उठाउने एउटा केटो चाहिँ त्यति बेला शाखा अधिकृत रहेछ बिचरा गरिब, सञ्चार मन्त्री सचिव भएको रहेछ त्यो बेला, उसलाई पो लगेर गिरफ्तार गरिदिए। टिप्पणी उठा भने टिप्पणी उठाउनु परेन, उसको काम त उठा भने आज आदेश पालक। तपाईँहरू यहाँ आइजीले गिरेमा के के भन्नुहुन्छ, ल्याउनुहोस् आइजी साहब भनेपछि त हजुर हजुर निर्दोष हुनु, उसको कामै त्यही हो नि, जागिरे हो बिचरा। अब यदि हजुर दोषी हुनुहुन्छ भन्ने हो भने then and there उसलाई त फायर गरिदिइहाल्छ उसले त। अब बिचरा अब जागिरबाट पेट पाल्ने मान्छेहरूले त्यो हिम्मत गर्न सक्लान् र?
हजुर।
अघि मैले भिसीको कुरा गरेँ, अरूको कुरा गरेँ, आजसम्म एकजना मन्त्रीले यो राजाकै पालामा हरिश्चन्द्र महत भन्ने एउटा डडेलधुरा कि जुम्लाकदातिरको मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ यो कोहलपुर बनबासा खण्डको सडकको सन्दर्भमा त्यो ग्लोबल टेन्डर भएको थियो, कोहलपुर बनबासा ग्लोबल टेन्डर भएपछि त्यो चिनले पार्यो, चिनले पारेपछि यहाँ कम्युनिस्ट आउने भयो, 50को सन्धि अनुसार हामीले प्राथमिकता पाउनुपर्छ, किन कम्युनिस्टलाई दिएको भनेर इन्डियनहरूले खोचे थापे।
हजुर।
खोचे थापेपछि यो रद्द गरिदेऊ भने चाहिँ राजा वीरेन्द्रले, अनि हरिश्चन्द्र महतले सरकार अब यो त मोरल्ली मलाई गाह्रो हुन्छ, म यो गर्न सक्दिनँ भनेपछि उनले पदबाट राजीनामा दिए। मलाई लाग्छ त्यसपछि उनी कहिले पनि रिहेबिलिटेट हुन सकेनन्। तर यस्तो व्यक्ति त एकजना मात्रै भयो नि त, कुनै अर्को मन्त्रीले त नीतिगत आधारमा चाहिँ राजीनामा दिएको त तपाईँले सम्झिनु भएको छैन होला। राजीनामा दिइहाल्यो भने नि बलदेव मजगैयाले आफ्नो सचिवको क्रममा एकचोटि राजीनामा दिनुभयो। गिरिजा बाबुले नै लोकमान सिंह कार्कीलाई भूमि सुधार मन्त्री हो कि जलस्रोत मन्त्री के हो बनाएर त्यहाँ पठाउनु भयो। बनाइसकेपछि यो त प्रतिगामी हो, योसँग मलाई काम गरेर बस्न गाह्रो हुन्छ भनेपछि त्यसो भने हेरफेर त हुँदैन, तिमी खुस गर भने चाहिँ he resign. अर्को एउटा चाहिँ यो भूमि सुधार मन्त्री जगन्नाथ के भन्ने थिए भक्तपुरका, तिनले पनि भूमि सुधार विषयमा राजीनामा दिए।
हजुर।
अन्यथा यो सिंहदरबार आगलागी काण्डमा कीर्तिनिधि विष्ट अनि खेलकुद काण्डमा चाहिँ केशरबहादुर विष्ट बाहेक कसैले पनि नैतिकताको आधारमा अथवा नीतिगत मतभेद भएर राजीनामा दिएको त रेकर्डै छैन। 1700भन्दा बढी मन्त्री भइसक्यो होला, 7 साल यता गणना गर्दा 1700भन्दा बढी मन्त्री भइसक्यो होला हाम्रो देशमा। 1700मा 3जना भनेको त सागरमा 1 ड्रप्स भने जस्तै भयो।
हजुर।
अब हाम्रो त त्यो छ नि त, किनभने सबैजनाले विवेकको सोझो भन्दा पनि निमकको सोझो गर्ने अभ्यास हामीसँग छ, कोही विवेकमा छैन। मलाई लाग्छ एकजना पनि नेपालीले विवेक अनुसार काम गर्छ भने त्यो मलाई थाहा छैन। निमकको सोझो गर्छ, तेरो मेरो आधारमा गर्छ। अब अहिले त त्यही बिग्रिँदै बिग्रिँदै काहीँ जाति आयो, काहीँ भाषा आयो, काहीँ भेग आयो, काहीँ धर्म आयो, काहीँ केही आयो। अब भनेपछि यस्तो समाजले त विवेक अपनाउने भन्ने त कुरै छैन।
हजुर।
अब तपाईँहरू आइजी साहबले यसो गर्नु भएन, न्यायाधीशले उसो गर्नु भएन, रवि लामिछानेको के हुन्छ होला, कता के हुन्छ होला भन्नुहुन्छ। अब पार लाग्छ र यसबाट भने हामीले हिँडेको बाटो नै अँध्यारो छ। यो त सुरुङ मार्गतिर जाने बाटो हो। सुरुङ मार्ग भनेको जति भित्र गयो त्यति अँध्यारो हुने कुरा हुन्छ र अँध्यारोतिर हामीहरू हिँडिराखेका छौँ।
हजुर। अब एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई राजावादीहरूसँग बसी उठ भएको यो जुन भन्नुभएको छ, यसमा कतिको सत्यता छ डाक्टर साहब?
होइन, राजावादी भनेको के मैले बुझ्दै बुझिनँ। को छ नेपालमा राजावादी? को चाहिँ राजावादी होला भन्नु त नेपालमा? राप्रपालाई भनेको भनौँ भने कमल थापाले निर्मल निवासका ज्ञानेन्द्रलाई यो राजदरबार काण्डमा छानबिन गर्नुपर्छ भनिदिएर सूर्य चिन्ह लिएर चुनावमा गइदिए। एकजना राजावादी मैले चिनेसम्म कमल थापा हुन्, राजाले नै त्यहाँ पुर्याइदिएको। अरू राप्रपालाई राजावादी भनेको भने दलीय अनुसार चाहिँ व्यवस्था अन्तर्गत चाहिँ गठित एउटा राजनीतिक दल हो। अब राजालाई हेर्ने उसको आफ्नो दृष्टिकोण छ भनेदेखि त्यो उसको कुरा हो, पार्टीको कुरा हो।
त्यस्तो दृष्टिकोण त एमालेको पनि छ, माओवादीको पनि छ, काङ्ग्रेसको पनि छ, हाम्रो पनि छ।
हजुर,
त्यसकारण यो राजावादी भन्ने भाष्य नै गलत छ क्या। एक त राजाको वरिपरि लाग्ने मान्छेहरू मैले निष्ठावान एउटा पनि देखाएको छैन, उनीहरू अवसरका लागि राजाको पछाडि लाग्थे। राज संस्थावादीहरू बीपी र कृष्णप्रसाद भट्टराईहरू थिए, तिनीहरूलाई राजाले नै कहिले नउठ्ने ठाउँमा पुर्याइदिए। अनि यो राजावादी भनेको के हो मैले बुझ्दै बुझिनँ। को चाहिँ नेपालमा राजावादी हो ल मलाई भनिदिनु त। एक दुईजना मान्छे
कोही पनि छैन राजावादीहरू।
राजावादी र राज संस्थावादीमा फरक हुने भयो। राज संस्थावादी चाहिँ मैले देख्दा कोही पनि छैन। छन् भने मनिषा छिन्, विपिन कोइराला छन्, प्रकाश कोइराला छन्, यिनीहरू छन्। अब उनीहरूसँग गएर भेटेको कारणले यो टिका टिप्पणी भएको हो भने अनि के उनीहरूसँग भेटघाटै गर्नु नहुने त? बाँकी राजावादी होलान्। राजावादी भनेको राजाको जय जयकार गरेर अवसर र स्वार्थ लिने बेइमानहरूको कुरा हो। अब त्यस्ता राजावादीहरूसँग चाहिँ कुन चाहिँ माओवादीले गएर कहाँ चाहिँ भेटेको छ त? मैले त्यो देखाएको छैन। अब ज्ञानेन्द्रसँगको भेटघाटको कुरा हो भने ज्ञानेन्द्रसँग के ज्ञानेन्द्र अछुत व्यक्ति हुन् र छुनै भेट्नै नहुने हो र उनलाई? मैले पनि भेटेको छु। प्रचण्डले नै भेटेको भने पनि, भेटेको भए पनि त्यो त्यत्रो घटना हो र भनेको भेट्नै नहुने हो त। त्यसो भने ज्ञानेन्द्रसँग चाहिँ ज्ञानेन्द्र चाहिँ उत्तर प्रदेश गए, भारत गए, मन्दिर गए, फलानु गए, यो के गरेको इत्यादि, नागार्जुनबाट निकाल्छु भन्छन् बाबुराम। अब अहिले बाबुराम नै निकालिए त राजनीतिबाट। जुन जसले यो देश जोडेको छ त्यसैको चाहिँ सन्ततिलाई अब एउटा घरबाट पनि निकाल्छु भन्ने हक यिनीहरूसँग हुन्छ र? बरु उनीहरूले सेरा दरबार राखिदिएको देखियो, यिनीहरूले त त्यो पनि मासेर खाएको देखियो, उनीहरूले चाहिँ गिरिबन्धु जोडेको देखियो, यिनीहरूले त गिरिबन्धु पनि विचलन गर्न खोजेको देखियो त। अनि त्यस्ताले राजावादी भने के हो?
तर उहाँले भन्नुभएको छ पूर्व राजावादीहरूसँग बाक्लै बसाउठी छ, उहाँ राष्ट्रिय एकता सामाजिक सद्भावमा आँच पुर्याउन उद्धत हुनुभएको छ भन्दै हुनुहुन्छ।
त्यो पनि मिलेन फेरि, किनभने पूर्व राजावादीसँग चाहिँ भेटघाट गरे, राष्ट्रिय एकता सद्भावसँग चाहिँ सद्भाव चाहिँ खलबल्याउन थाल्यो त मिल्दै मिल्दैन। किनभने राष्ट्रिय एकता र सद्भाव चाहिएको हो भने त कसैलाई पनि निषेध गर्नु भएन नि त, सबैलाई मिलाएर लानु पऱ्यो नि त। यदि त्यो गरेको भने त महान काम गरेको रहेछ त कमरेडले त। के भनेको अर्को झिल्के कमरेडले चाहिँ मैले केही पनि बुझिनँ। भेटघाटै गर्नु नहुने, कोहीसँग पनि बोलचालै गर्नु नहुने, यो निषेधको राजनीति अहिले पनि विद्यमान छ र यो देशमा। हिजो जस्तो बीपी कोइरालाको हातमा टिका लाउन गए विश्वबन्धु थापा भनेर चाहिँ विश्वबन्धुलाई नै लखेटे, त्यो चाबेलको चाहिँ बाटै हिँड्नु हुँदैन भन्ने चाहिँ पञ्चायतका गुमस्ताहरूको चाहिँ दृष्टिकोण थियो र त्यो फाँसीवादी चिन्तन थियो। अहिले पनि नेपालमा फाँसीवाद हाबी छ त? अहिले पनि निर्दलीय व्यवस्था हो हाम्रो देशको। दलीय व्यवस्थामा पनि आफूलाई लागेको विचार व्यक्त गर्न नपाइने, आवागमन भेटघाट गर्न नपाइने भने किन चाहियो त लोकतन्त्र? फेरि हामीलाई लोकतन्त्र ल्याएकै त्यतिका लागि हो भनेपछि अनि त्यो लोकतान्त्रिक हक अधिकार प्रयोग गरेको कुरा पनि निषिद्ध कुरा हो र भने
उहाँले अर्को केसम्म भन्नुभएको छ भने डाक्टर साहब, असार 30 साँझसम्म प्रधानमन्त्रीकै कुर्सीमा रहेका र कुर्सीमा रहँदासम्म देश समृद्ध बन्दै गरेको हुने, अर्थतन्त्र लयमा फर्किएको हुने, निराशाको मात्रै कुरा गर्न नहुने भाषण गर्ने प्रचण्ड सरकारबाट हटेको 2 साता नबित्दै संसदको रोस्टमबाट नेपाल बङ्गलादेश जस्तै भयो भन्ने अभिव्यक्ति दिने यो कहाँसम्मको चरित्र हो भन्ने उहाँले प्रश्न गर्नुभएको छ।
ठिकै छ। त्यो त उहाँको राजनीतिक वाक युद्ध हो। राजनीतिक वाक युद्धलाई चाहिँ लोकतन्त्रमा फेरि स्वाभाविकै रूपमा लिनुपर्छ। उहाँहरूले चाहिँ एकअर्कालाई चाहिँ दुत्कार्ने, एकअर्कालाई अस्वीकार निषेध गर्ने, यो चाहिँ उहाँहरूको क्षमता अनुसार, उहाँहरूको हैसियत अनुसार अस्वाभाविक होइन। तर हाम्रो कुरा चाहिँ के भने त्यहाँभित्र पनि विवेक लगाउन, त्यहाँभित्र पनि अलिकति संवेदनशीलता अपनाउँ, स्वस्थ आलोचना गरौँ, स्वच्छ आलोचना गरौँ, नीतिगत आलोचना गरौँ न वैचारिक आलोचना गरौँ। एकअर्कालाई निषेध गरेर, एकअर्कालाई गालिद गरेर, जस्तो प्रदीप गिरीले त्यही हाउसमा भन्थे नि त, म चाहिँ अरू जस्तो खालि एउटा चाहिँ विरोधका लागि विरोध गर्ने मात्रै सांसद होइन भन्दै उनी के भन्थे भने यो बजेटका कतिपय कुराहरू ठिक छन्, कतिपय कुराहरू राम्रा छन्, तर कतिपय कुराहरू चाहिँ समसामयिक भएनन्, यसले मुलुकको कल्याण गर्न सक्दैन भनेर चाहिँ उनले चाहिँ सबैले श्रवण गर्ने खालको सुन कि सुन, मेरो कुरा सुन कि सुन, ताली बजाऊ भन्छन् नि यहाँ, सुन कि सुन ताली बजाऊ भनेर ताली माग्ने हो र सुन्न लायक बोल्ने हो, स्वाभाविक ताली आइहाल्छ नि, आएन भने छोडिदिने हो।
हजुर,
तर यहाँ चाहिँ मेरो कुरा नसुन्ने, म देखाइदिन्छु भन्ने चाहिँ चलन छ। त्यो पनि कुनै प्रजातान्त्रिक संस्कार हो र। त्यसकारण चाहिँ मधुर बाणी बोल्नु पर्यो, स्माइल बोल्नु पर्यो, सफ्ट बोल्नु पर्यो, वैचारिक र सैद्धान्तिक बोल्नु पर्यो।
त्यो सिकाउने नेतृत्वले हो नि त। अब केपी ओली चाहिँ प्रचण्डको कुरा गर्छन्, उनकै तौर तरिका कस्तो छ हामीलाई थाहा छैन र?
हजुर।
उनी नै कसरी बोल्छन्, उनी नै कसरी यो माओवादीलाई बोल्थे, झलनाथको सरकारलाई कसरी बोल्थे, माकुनेलाई कसरी बोल्थे हामीलाई थाहा छैन। उनीहरू कसरी दुर्वाच्य प्रयोग गर्थे, गाली गलौज गर्थे, 38 बुँदा लेख्थे, 21 बुँदा लेख्थे, त्यो हामीलाई थाहा छैन र भने। यस्तो कुराको पछाडि लाग्यो भनेदेखि हामी पनि मूलभूत कुराहरूबाट चाहिँ डिट्र्याक्ट हुन्छौँ क्या।
हजुर।
खालि तपाईँहरू कहिले रवि लामिछाने भनिदिनुहुन्छ, कहिले चाहिँ खड्गौली भनिदिनुहुन्छ, कहिले चाहिँ दुईवटा पाइलट भनिदिनुहुन्छ, यी नचिनेका विष्ट हुन् र भने यिनीहरूलाई हामी चिन्दैनौँ र। अलिकति चाहिँ गहिरो बाटो जाने, कुनै कन्टेन्ट आफैले पनि क्रिएट गर्ने, मुद्दाहरू आफैले पनि निर्माण गर्ने पनि त दायित्व पत्रकारिताको हुन्छ।
हजुर।
त्यो चाहिँ हामी गर्ने यिनैका थाङ्ना कुरा मात्रै गरेर यिनैको लुगा, यिनीहरूकै छोरी बुहारी, यिनीहरू माननीयज्यू भन्दै हिँड्छन् नि, यिनै माननीयज्यूको पछि मात्रै लाग्ने हो र हामीले। हाम्रा एजेन्डा केही छैन, नेपाली जनताको एजेन्डा केही छैनन्। कसरी रोजगारी सिर्जना गर्ने, ट्रली किन बन्द भयो, कपडा कारखाना किन बन्द भयो, भ्रिकुटी कागज कारखाना किन बन्द गरियो, लुम्बिनी धागो उद्योग कता गयो, गोरखकाली रबर उद्योग किन मासेको, यी चाहिँ एजेन्डा हुन सक्दैन? त्यसमा विचार विमर्श गर्न सक्दैनौँ?
हजुर।
के कारणले ट्रली बस चाहिँ बन्द गरेको हामीले? बिजुली छँदै थियो। गोरखकाली रबर उद्योग के कारणले चाहिँ बन्द गरेको? हामीसँग कच्चा पदार्थ पनि छँदै थियो। अनि भ्रिकुटी कागज कारखाना तपाईँकै क्षेत्रको, यदि त्यो कारखाना भइदिएको भए तपाईँले यहाँ आइरहनु पर्थ्यो र अहिले सबै मान्छे काठमाडौँमा थुप्रिरहनु पर्थ्यो र राम्रो हस्पिटल चाहिँ दिपायलमा भएदेखि उपचार गर्न मान्छे वीर अस्पताल आइरहनु पर्थ्यो र भने। अब प्रचण्डकै कुरा गर्दा हिजो मात्रै मलाई एउटा चितवनको बिरामीले भनिरहेको थियो, मेरो चितवनमा हुन सकेन, टिचिङमा आएँ, डाक्टर साहब एकचोटि आइदिनु पऱ्यो, भर्नाको लागि भनिदिनु पऱ्यो, केही नभए हेर्न आइदिनु पऱ्यो।
हजुर।
बिरामी आज यसरी छटपटाइराखेका छन्, किनभने ऐया भएको छैन। उनीहरू चाहिँ स्काई भ्यान चढेर चाहिँ सिङ्गापुर जान्छन्, करोडौँ रुपियाँ खर्च गर्छन्, इन्डिया जान्छन्, अमेरिका जान्छन्। सुशील कोइरालाले त अमेरिकैमा गएर ट्रिटमेन्ट गरेको हो क्यारे, झलनाथले पनि अमेरिकैमा गएर ट्रिटमेन्ट गरेको। अनि यसो हो भनेदेखि त अनि राजालाई हिजो दुध कार्नुको के अर्थ भयो? बरु राजा रानीहरू मिलिट्री हस्पिटलमा गएर अपरेसन गर्थे।
हजुर।
वीरेन्द्रले आफ्नो कार्यकालमा एकचोटि 4 करोडको मुटुको अपरेसन गर्न लन्डन गएको मलाई थाहा छ। होइन भने त्रिभुवनको पालाबाट ज्ञानेन्द्रको पालासम्म आएर जोड्दाखेरि बढीमा उनीहरूले उपचारको नाममा त 10 करोडभन्दा बढी खर्च गरेको मलाई थाहा छैन। ज्ञानेन्द्रले पछिल्लो कालमा अलिकति रकम चाहिँ कुम्ल्याएको देखिन्छ, होइन भने उनीहरू त राज्यको श्री सम्पत्तिमा त संवेदनशील हुन्थे त। अहिले त त्यो संवेदनशीलतै तपाईँ आर्थिक सहयोग माग्नेको सूची हेर्नुभयो भने तपाईँ आत्तिनुहुन्छ।
हजुर।
यिनीहरूको कामै घुमाएर आर्थिक सहयोग लिने, यिनीहरूको यो गृह मन्त्रालयको झगडै त्यही पैसाका लागि हो। किनभने उसले चाहिँ हिसाब देखाउनु नपर्ने रकम चाहिँ खर्च गर्छ, दिनको 2-4 लाख कति खर्च गर्छ, कसैले 50,000 भन्छन्, कसैले 5 लाख भन्छन्, जे होस् हिसाब देखाउनु नपर्ने पैसा चाहिँ गृह मन्त्रालय इस्यु गर्न पाउँछ र त्यो पैसाका लागि यिनीहरूले मरिहत्ते गरेको। रामे श्यामे धने 10वटा चाहिँ निवेदन लगेर हालिदियो, दिनु भनिदियो अनि कुम्ल्यायो हिँड्यो। नत्र भने आशा चपु छँदैछ, अनि यता स्वास्थ्यको नाममा दिने पनि छँदैछ। फलस्वरूप हेर्दा हेर्दै मुलुक चाहिँ ऋणको गर्तमा डुबेर उठ्नै नसक्ने जस्तो भइसक्यो। 1,04,000 जनै नेपालीको टाउकामा ऋण थोपरियो भन्ने छ। अब यो किन, कसरी नेपाललाई ऋणमुक्त गराउन सकिन्छ, कसरी नेपाल र नेपालीले राम्रो शिक्षा पाउँछन्, कसरी रोजगारीको दायरा विस्तार गर्न सकिन्छ, यहाँतिर डिबेट गर्नु त छँदै छैन।
हजुर।
प्रचण्डले यसो भने, राजावादीसँग भेटे, यस्तो राजा ज्ञानेन्द्र किन चाहिँ भारत गए, लखनऊमा के कुरा भयो, ल हेर्नु उहाँ दिल्लीमा चाइनामा चाहिँ 6 पोइन्ट एग्रिमेन्ट भएर चाइना र इन्डियाले लिपुलेख सिद्ध्याइसक्यो, मानसरोवरको ट्र्याक खोलिसक्यो, त्यता कोही छलफल नगर्ने।
हजुर।
अनि खास किन ज्ञानेन्द्र त्यहाँ गएका, किन प्रतिगामीसँग भेटेका, अनि त्यस्तोमा मात्रै अल्मलिएर तत्त्व कुरा छुट्दैन भने आधारभूत कुरामा पनि त आउनु पऱ्यो होला नि त कहिले न कहिले त। यो काम ठिक भइरहेको छैन।
तर मूल नेतृत्व, मूल समस्या भनेको राजनीतिले भइराखेको छ, व्यवस्था अवस्थाले भइराखेको छ। यही कारणले हरेक क्षेत्रहरू ओझेलमा परे भन्ने चर्चा हुन्छ नि डाक्टर साहब।
त्यसो भने राजनीतिलाई र अवस्थालाई बिगार्नेहरू को हुन् त्यहाँ छलफल गरौँ त। कसले भेट्दैमा बिग्रेको, जस्तो प्रचण्डले ज्ञानेन्द्रसँग भेटे, भेट्दैमा बिग्रेको हो कि प्रचण्डका जुन अवसरवादी चाहिँ कदमहरू थिए हिजोका त्यहाँबाट बिग्रेको हो त? आफू पावरमा हुँदा केही पनि नगर्नको कारण यो भएको। अथवा उनले त के भनेको छ भने मैले भ्रष्टहरूलाई कारवाही गर्न खोजिराखेको थिएँ, नक्कली भुटानी प्रकरणका अपराधीहरूलाई कारवाही गर्न खोजिरहेको थिएँ, त्यस बापत मैले सत्ताबाट वञ्चित हुनु पर्यो भन्ने कुरा छ। अब त्यसपछि मैले भनेको थिएँ नि, अब गिरिबन्धुको जवाफमा सेरा दरबार आएको, अब यो दुइटै छलफल हुँदैन भन्दै नि मैले हेर्नु त ल बिस्तारै अब दरबारिया फलानातिर लागे।
हो हो,
अब बिस्तार, किनभने गिरिबन्धु यिनले भने त म गिरिबन्धुको फाइल भन्थे नि यिनी, अब सेरा त्यसो भने सेरा नि त भनेपछि चुप, तै चुप मै चुप, हामी त त्यस्तै हो नि ब्रो।
सामसुम भइसकेको छ डाक्टर साहब विषय। अब यो रवि लामिछानेको हकमा चाहिँ अब डाक्टर साहबले कति सोध्नुहुन्छ रवि लामिछाने भन्नुहुन्छ, प्रसङ्ग यही छ। अब स्वर्णलक्ष्मी सहकारी घोटाला सम्पत्ति शुद्धिकरणमा बिगो दाबी मागिएको छैन, 13 जनामाथि अनुसन्धान भएको छ। उता पोखरामा के होला भनिरहेको अवस्थामा यहाँ स्वर्णलक्ष्मीको सहकारी बचत रकम अपचलन गरेको भन्दै रवि लामिछाने सहित 39 विरुद्ध मुद्दा दायर भएको छ। अब रेमिटान्सबाट 75 लाख विदेश पठाएको फेला पर्यो रवि लामिछानेको भन्ने समाचार आएको छ। यो अब उहाँको विषय के होला डाक्टर साहब? अब
रेमिटान्सबाट 75 लाख विदेश पठाएको भनेको के हो त बुझिएन, त्यो के हो रेमिटान्सबाट भनेको?
रवि लामिछानेको नामबाट रेमिटान्स मार्फत 75 लाख विदेश पठाएको फेला।
त्यो त मैले बुझिनँ। रेमिटान्स मार्फत भनेको त सेन्सै आउँदैन।
उहाँले चाहिँ के छ भने त्यो रेमिटान्स मार्फत पैसा विदेशमा पठाएको आफ्नो, त्यो भनेको मनी ट्रान्सफर मार्फत।
मनी ट्रान्सफर त्यसको पनि सिस्टम के छ कुन्नी। जे होस्, रवि लामिछाने दुधले नुहाएका मान्छे होइनन्, मैले अनेकचोटि भनेको छु। उनको ट्र्याक पनि ठिक छैन, उनी सही मान्छे पनि होइनन्, मैले हजारचोटि भनेको छु। तर यी पनि सही मान्छे होइनन् नि त। गलतले गलतलाई कारवाही गर्नु कतिको मिल्छ भन्ने झगडा न हो अहिलेको। जस्तो यो भुटानीको प्रकरण रवि लामिछानेले हो र, गिरिबन्धु रवि लामिछानेले हो र, सेरा दरबार रवि लामिछानेले हो र। तर यहाँ के हो भने अब रवि लामिछानेहरू पनि गिरिबन्धुको कुरा गर्ने भए सेरा दरबारको कुरा त गर्ने भएनन्। त्यस कारण मैले भनेको रवि लामिछाने उही ड्याङका मुला हुन्, अरूहरू पनि उही ड्याङका मुला हुन्। एउटै ड्याङका मुलाका लागि किन हामीहरू सती जाने बाटोमा गइरहेको छौँ? मैले यो मात्रै भनेको, यिनीहरू उस्तै मान्छे हुन् र यिनीहरू पद प्रतिष्ठा र स्वार्थका लागि मरिहत्ते गर्ने मान्छे हुन्। हामीले त्यसलाई चाहिँ विषयवस्तु बनाउनु पर्यो। अब यिनीहरूलाई टेकेर रवि लामिछानेलाई सिद्ध्याउने अनि यिनको रिसले रवि लामिछानेलाई उकास्ने, यो त गोरखधन्दा भयो, यो काम हामीले गर्नु हुँदैन। त्यस कारण मैले भने बिचमा रहेर हामीले चिजलाई प्रस्तुत गर्नुपर्छ। अब त्यसलाई दृष्टान्तबाट भन्दाखेरि अहिले रवि लामिछाने विरुद्ध जे भइरहेछ यो प्रतिशोधमूलक छ। 50% हामी रवि लामिछानेमाथि भएको प्रतिशोधपूर्ण हरकतको विपक्षमा छौँ, तर रवि लामिछाने आफै गलत मान्छे हुन्। अब कसले के बुझ्यो म केही पनि भन्न सक्दिनँ।
हिजो त पक्षमा चाहिँ रवि लामिछानेको पक्षमा रासोपा सांसद सविता गौतमले पनि बहस गर्नुभयो।
बहस गर्न पाइयो, यो त नेहरूकै पालादेखि चलिरहेछ। स्वतन्त्रता सेनानीहरूमाथि चाहिँ सरकारले दमन गर्दाखेरि नेहरू आफै कालो कोट लगाएर चाहिँ बहस गर्न जान्थे। यो स्वाभाविक छ, राम्रो कुरा हो। उनले चाहिँ आफै गएर बहस गरिन् भने त्यो नराम्रो कुरा केही पनि भएको छैन। तर बहसले कुनै परिणाम ल्याउँदैन। आजसम्म कुनै पनि बहसले एउटा पनि परिणाम ल्याएको मलाई थाहा छैन, किनभने नेपाल बौद्धिक बहसबाट चलेको र ती बौद्धिकहरू विवेकी मान्छे हुन् र उनीहरू विवेकको सोझो गर्छन् भन्ने दृष्टान्त छैन। उनीहरू पैसाको सोझो गर्छन्। उनीहरू पैसाका लागि यिनीहरू त यस्ता कानुन व्यवसायीहरू हुन्, अफ्ताब आलमको पनि वकालत गर्न लहर लागेर यहाँबाट चाहिँ रौतहट पुग्थे। भयो त केही परिणाम? उनीहरू पैसा गोजीमा हाले, कथा सिद्धियो। उनीहरूलाई पनि म केही दोष दिन्न, उनीहरूको व्यावसायिक कुरा हो। तर
अब छविलाल जोशीको पक्षमा चाहिँ वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस गर्नुभएको छ, त्यो पनि रवि लामिछानेकै मुद्दासँग नजिक भएको भएर केही सम्बोधन भएको छ रवि लामिछानेको मुद्दामा भन्ने कुरा छ डाक्टर साहब।
अब त्यही उनीहरू जहाँ बढी पैसा आउँछ, अब त्यो उनीहरूको त व्यवसाय हो फेरि। जस्तो हामी पनि कहाँ बोल्न बढी इच्छुक हुन्छौँ भने जुन मिडिया चाहिँ अलिकति पपुलर हुन्छ, अनि तैँले चाहिँ किन यहाँ बोलिस् भन्ने कुरा त कतिको सामूहिक हुन्छ र। मान्छे हो, एउटा मान्छेमा चाहिँ मानवीय कमजोरीहरू भइदिन्छन्। खालि हाम्रो सुभाष के अरे हाम्रो यो शम्भु थापाहरूसँगकै अपेक्षा के भने तपाईँहरूले अब त आर्थिक व्यवस्थापन त गरिसक्नु भएको होला, अब जीवनको उत्तरार्धमा हुनुहुन्छ, एउटा आदर्श छोड्ने हो कि साथी, त्यो एउटा अपेक्षा चाहिँ हामी गर्न सक्छौँ। तर किन गएर चाहिँ छवि जोशीको बहस गरी त उसको त ऊ त चिकित्सकको डाक्टर हो, त्यसो भने डाक्टरले काङ्ग्रेसलाई ट्रिटमेन्ट गर्ने माओवादीले नगर्ने भन्ने त हुँदैन होला, त्यो त व्यावसायिक कुरा हो।
अब पत्रिकामा चाहिँ किन एउटा चाहिँ रवि लामिछानेको पक्षमा समाचार आएको छ, सहकारीको बचतबाट टोयोटा फर्चुनर काठमाडौँमा जीबी र रवि सहित 39 विरुद्ध मुद्दा भन्ने समाचार कान्तिपुर दैनिकमा आयो। नयाँ पत्रिका दैनिकमा चाहिँ स्वर्णलक्ष्मी सहकारीमा सहसचिव रहेकी काङ्ग्रेस सांसद राईलाई सोधपुछ समेत नगरी उन्मुक्ति, सरकारले व्यक्ति हेरेर प्रतिशोध साध्ने र जोगाउने गरिरहेको अर्को उदाहरण भनेर समाचार आयो।
अब त्यो त अब यो कोशीको त्यो मन्त्री भन्नुहुन्थ्यो तपाईँहरू, त्यसको कुरा पनि त्यही थियो, उसलाई कानुनै लागेन। अब धनराज गुरुङको पनि त्यही थियो, उसलाई पनि कानुनै लागेन। यो लेखा समितिको फिस्टो एउटा त्यसको स्वास्नीको कुरा पनि आएको आएको थियो, उसलाई धरपकड गर्ने कुरा नै भएन। तपाईँहरू जम्मै जीवी राई खोइ जीवी राई खोइ भन्नेमा मात्रै रमाइरहनु भयो। त्यसकारण मैले चाहिँ के भनेको भने विधिको शासनमा कानुनको नजरमा सबै समान हुन्छन् र हामी जम्मैले चाहिँ कानुनलाई मर्यादा दिनुपर्छ, हामी कानुन पालक हुनुपर्छ र एउटा सभ्य समाज हामीले निर्माण गर्नुपर्छ।
हजुर।
यसको पथ प्रदर्शन चाहिँ हामीले गर्ने हो भने राज्यले नै गर्ने, नेतृत्वले नै गर्ने हो। अब रवि लामिछानेको कुरा गर्दा ठिक छ, म चाहिँ कानुनको दायरामा आउने हो भने कानुन बमोजिम सुहाउँला बुझाउँला, मलाई यसमा केही पनि भन्नु छैन। तर हाम्रो पार्टीको दृष्टिकोण चाहिँ के छ भने 87 अरबको अङ्क त अङ्कित भइसकेको कुरा छ। हामी सहकारीका यी पीडितहरूको लागि न्याय चाहन्छौँ, हामीलाई मात्रै लखेटेर तपाईँहरूले कुनै पनि जितबाजी हासिल गर्नुहुन्न मात्रै भनिदिएको भए मलाई लाग्छ रवि लामिछानेको विषय यति जटिल हुन्थेन। अब त यो यति भित्र गइसक्यो कि अब रवि लामिछानेले उन्मुक्ति पाउनु भनेको राज्यले हात उठाउने कुरा हुन्छ र राज्यले हात उठाउँछ भन्ने मलाई लाग्दैन। उसले यताबाट भएन भने उता, उता भएन भने त्यता।
अध्यादेश पनि आइसकेको छ, अध्यादेश पनि रवि लामिछानेप्रति लक्षित भन्ने कुरा छ। हिजो कृषि सहकारी मन्त्री बलराम अधिकारीले नछटपटाउनको लागि आग्रह गर्नुभयो अध्यादेशलाई लिएर।
अब अध्यादेशको बारेमा पनि हामीले विगत समयदेखि बढी नै विचार विमर्श गऱ्यौँ र अध्यादेश भनेको चाहिँ लोकतन्त्रको विरुद्ध हो भन्ने भाष्य खडा गऱ्यौँ। हिजो चाहिँ केपी ओलीहरू तारन्तार अध्यादेश ल्याउँथे र माकुने प्रचण्डहरू शेरबहादुरहरू पनि त्यसलाई चाहिँ गहिरो गरी त्यसलाई चाहिँ भयङ्कर रूपमा प्रतिकार पनि गर्थे। पछिबाट जब उनीहरू चाहिँ सत्तामा आए अध्यादेशबाट नै एमालेलाई चाहिँ टुक्र्याउने हरकत भयो। फेरि तुरुन्तै टुक्र्याइसकेपछि त्यो अध्यादेश फिर्ता लिने कुरा पनि भयो। यसरी त अब व्यक्ति व्यक्ति हेरेर चाहिँ नियम कानुन बनाउने, कालो कोट लगाएकोलाई एउटा धारा, हरियो कोट लगाएकोलाई अर्को धारा लाउने भने त विधिको शासनै भएन। त्यसकारण अध्यादेशको बाटो भनेको आत्मघाती बाटो र लोकतन्त्र विपरीत बाटो, त्यसमा हामीले बोल्न कन्जुसाइ गर्नु आवश्यक छैन। कतिपय अपरिहार्य अवस्थामा चाहिँ अध्यादेश ल्याइनु पनि पर्छ, ल्याइन्छ पनि, त्यो लोकतन्त्रको प्रतिकूल हुँदैन। तर यहाँ चाहिँ के हो भने व्यक्ति लक्षित, प्रवृत्ति लक्षित, पार्टी लक्षित, समूह लक्षित भइदियो क्या। यो हो भने त भोलि यो मैले भने नि प्रतिशोधमा आचरण गरिनु हुँदैन। लोकतन्त्र मात्रै यस्तो हो जहाँ चाहिँ कानुनको नजरमा सबै बराबर भइन्छ र कानुनबाट चाहिँ संरक्षित भइन्छ भन्ने एउटा अवधारणाको परिकल्पना चाहिँ लोकतन्त्रमा मात्रै गरिन्छ।
हजुर।
तर लोकतन्त्र मात्रै यस्तो सिस्टम हो हाम्रो देशमा सम्पूर्ण विकृति, विसङ्गति र घुस भ्रष्टाचार त्यो व्यवस्थामा सबैभन्दा बढी चाहिँ फस्टायो। अब यो बालुवाटार भने पनि, गिरिबन्धु भने पनि, सेरा दरबार भने पनि, सर्दुखोला भने पनि, सार्वजनिक जग्गा मिचान भने पनि सबै चाहिँ त्यसका दृष्टान्तहरू हुन्। अब विश्वविद्यालयको जग्गा, संस्कृत विश्वविद्यालयको जग्गा, यो त कल्पना पनि गर्न नसकिने कुरा हो नि त। अब संस्कृत विश्वविद्यालयको जग्गा विचलन गर्ने, त्रिभुवन विश्वविद्यालयको जग्गा विचलन गर्ने राजाहरूले राखिदिएको व्यवस्था थियो यो। उनीहरूले त यसरी सार्वजनिक कामको लागि गुठी राखिदिने, स्रोत राखिदिने काम गरे। अब हामीले चाहिँ त्यो विचलन गरेर चाहिँ खाने कुरा गऱ्यौँ। अब यहाँ के भइरहेछ, प्रतिगामी हो त्यो, त्यसलाई किन भेट्न गयौँ भन्नेतिर गयो। त्यसो भने जग्गा धमाधम मास्ने, गुठी मास्ने, देवस्व मास्ने, अनि मास्ने चाहिँ ठुलो कि राख्ने चाहिँ ठुलो त? कल कारखाना खोल्ने चाहिँ अग्रगामी कि कल कारखाना बन्द गर्ने चाहिँ अग्रगामी त? यो के बुझायो गोर्खाको, मैले केही नै बुझिनँ के।
हजुर। डाक्टर साहब, रवि लामिछानेमाथि प्रतिशोध भनिरहँदाखेरिमा चाहिँ सरकारले फेरि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोधेको छ, 9 बुँदे स्पष्टीकरण उहाँलाई सोधिएको छ। अब यो उहाँमाथि चाहिँ भएको के हो?
अनि उहाँमाथि भएको के भने ठुलो कमिसनको भण्डार हो विद्युत प्राधिकरण, त्यो कमिसनको लागि चलेको यो लडाइँ हो। तर कमिसनका बिचबाट पनि कुलमानले चाहिँ परिणाम दिएको हुनाले कुलमानलाई चलाउला है भन्ने जनताको आवाज हो। अब यिनीहरू त्यो कमिसनको लागि लुचाचुनी गरिराखेका हुन् र उनीहरूले जसरी पनि ढिलो चाँडो कुलमानलाई त्यहाँबाट छुट्टी नदिकन छोड्दैनन्। त्यही देखेर मैले जब उनको पहिलोचोटि पुनर्नियुक्ति भएको थियो, तिमी पुनर्नियुक्तिमै नजाऊ, सरकारले उनलाई नियुक्ति नगरिकन छोड्दैन भनेदेखि नेवानीको डाइरेक्टर बनाइदिउँ, मर्न आँटेको छ त्यो, त्यसलाई जगायो भने राम्रै भयो, जगाउन सकेनन् भने कुलमानले यो नियति बिहोर्नु पर्दैन भन्ने यो मैले देखेरै त्यही बेला भनेको थिएँ। यो प्रतिशोध हो, कुलमानलाई उनीहरूले ननिकालिकन छोड्दैनन्, फेरि अदालती हुन्छ विषय, अदालतले उनलाई पुनर्बहाली गरिदिन्छ। गभर्नरको केसमा पनि यही भयो नि त, यो मुसा मन्त्रीले चाहिँ अहिलेका माया प्रसाद काफ्ले हुन् कि के भन्ने गभर्नरलाई चाहिँ त्यहाँबाट निकालिदिएको थियो।
महाप्रसाद अधिकारी।
पछि चाहिँ त्यो विषय चाहिँ अदालतमा पुग्यो र अदालतले उनलाई चाहिँ पुनर्बहाली गरिदियो। कुलमानको पनि यही हुनेवाला छ। त्यस कारण म सरकारलाई के भन्छु भने तिमी यो बाटोतिर नजाऊ, यो आत्मघाती बाटो हो, यो 2-4 महिना हो, एउटा गरिबको छोरो जागिर खान्छ जान्छ, तर उसले के भने काम गर्न सक्ने हाकिम भन्ने कुरा त सिद्ध गरिसकेपछि नेपाली जनताले त उसको त सराहना गरे नि त। जुनलाई नेपाली जनताले मन पराएको हुन्छ केपी ओली त्यसैलाई लखेट्छन् क्या। जस्तो भीम रावलकै पनि 50 वर्षको एसेट हो नि भीम रावल भनेको त, उनलाई त स्पष्टीकरण दिने, निलम्बनमा लैजाने, सुध्रिने मौका दिने, यो बाटोबाट पो कार्यकर्ताको संरक्षण गर्ने हो त, सिधै बाहिरको बाटो देखाइदिने सम्पत्ति हो नि एमालेको त्यो त। केपी ओलीलाई रिस उठ्यो भन्दैमा पार्टीको सम्पत्तिलाई चाहिँ बाहिरको बाटो देखाइदिन पाइन्छ? त्यो त पार्टी विरुद्ध पनि अपराध छ नि त। त्यो कुनै नेतालाई म अहिले नेता छु कार्यकारी छु भन्दैमा अनि पार्टीको सम्पत्ति विचलन गर्न पाइन्छ? यो त किर्तिपुरको जग्गा विचलन गर्ने, महेन्द्र संस्कृतको जग्गा विचलन गर्ने, सेरा दरबार विचलन गर्ने जस्तै कुरा हो यो।
हजुर,
यस्तो गर्न पाइन्छ त? यो त जसरी त्यो भौतिक सम्पत्ति हो, यो पार्टीको चाहिँ बौद्धिक सम्पत्ति हो। पार्टीको सम्पत्ति पनि चाहिँ सडकमा लगेर छोडिदिनु कुनै बहादुरी हुन्छ? तर यहाँका नेताले त्यो कुरालाई बहादुरी सम्झे, यसको त केही पनि दबाई छैन नि त, कुनै उपचार लाग्दैन क्या यिनीहरूलाई।
यो त उहाँमाथि चाहिँ ट्रान्सफर्मर खरिदको विवरण उपलब्ध नगराएको, मन्त्रालयले माग गरेको जवाफमा सन्तुलित जवाफ नदिएको, सरकारले बनाएको जाँचबुझ समितिलाई सहयोग नगरेको लगायतका विषयहरू समेटेर जवाफ मागिएको छ ऊर्जा मन्त्रालयले।
होइन त्यो त अब उनलाई पनि त गिरिबन्धुमाथि चाहिँ जवाब माग्यो भने, सेरा दरबारमाथि दबाब माग्यो भनेदेखि, महेन्द्र संस्कृत विश्वविद्यालयको सम्पत्तिको चाहिँ माग्यो भने, विश्वविद्यालय जग्गाको माग्यो भने के जवाब दिन्छन् त तिनीहरूले? यस्ता यस्ता
जवाफ पठाउन 7 दिनको समय दिएको छ तोकेर।
त्यो त एउटा बहाना मात्रै हो उनलाई डाँडा कोटाउने। मैले त
चित्त बुझ्दो जवाफ नआए कानुन अनुसार कारबाही हुने पत्रमा लेखिएको छ।
त्यो मलाई सोध्नै पर्दैन कि डे वानमै त्यहाँ उनलाई जागिर खान दिँदैनन् मैले भनिदिएको हुँ। अब जबरजस्ती गर्छन् भने मलाई केही पनि भन्नु छैन। कुलबाललाई पनि जबरजस्ती गर्नुको केही अर्थ छैन, सरकारले पनि जबरजस्ती गर्नुको केही अर्थ छैन, जबरजस्तीबाट कुनै नतिजा आउँदैन।
भनेपछि उहाँलाई हटाइ छाड्छन् कुलमान घिसिङलाई।
मैले देख्दा उनले त्यहाँ जागिर खान सम्भव छैन
के कारणले डाक्टर साहब यतिसम्म खेदाइ चाहिँ?
भनिसकेँ त। ठुलो कमिसन छ त्यहाँ, केही नभए 2-4 अरबको कमिसन होला त्यहाँ। अब त्यो अरब त अहिले चाहिँ सत्ताधारीको पोल्टामा पर्दैन। उनीहरूले त यो लोड सेडिङ पनि नक्कली कृत्रिम लोड सेडिङ गर्ने गरेको रहेछ। अब अहिले त्यो साहुहरूको 22 अरबको कुरा त त्यत्तिकै चाहिँ पेन्डिङमै होला। अब त्यो 22 अरबको सायद हिस्सा चाहिँ उनीहरूले चाहिँ कुम्ल्याइसकेका छन् कि थाहा छैन नि त हामीलाई। तर यसरी नै एनसेल भने पनि, अरू यो बुढी गण्डकी भने पनि, यी हरकतहरू त वाइट बडी भने पनि यी हरकतहरू त तारन्तार भइरहेछन् र लास्टमा कर्मचारीको टाउकामा उनीहरू हालिदिन्छन्। वाइट बडी चाहिँ लास्टमा लगेर चाहिँ कर्मचारीको टाउकामा हालिदिए, यो कर फर्स्यौर सम्बन्धी पनि लास्टमा लगेर कर्मचारीकै टाउकामा हालिदिए, बालुवाटार पनि कर्मचारीकै टाउकामा हालिदिए। कर्मचारीले गरे हो र त्यो खरदार सुब्बाले गरेको। अझ यो त मिनबहादुर मुख्य व्यवस्थापक हुन् पो भनिदिए। अब मिनबहादुर व्यवस्थापक हुन् त खुल्लम खुल्ला चाहिँ कृष्णप्रसाद भट्टराईले तोक लगाइदिएको छ।
हजुर,
त्यो चाहिँ सुवर्ण शमशेरलाई मुआब्जा दिइसकेको जग्गा हो। उनलाई मुआब्जा दिनको लागि अनेक किसिमका नक्कली चाहिँ मोहीहरू खडा गरेर त्यो जग्गा फिर्ता गर्ने प्रपञ्च थियो। त्यो क्रममा चाहिँ पैसा आवश्यकता भयो, अलिकति पैसा लगानीकर्ता व्यावसायिक व्यक्ति भएको हुनाले मिनबहादुर गुरुङले पनि निकाले। त्यो कुरा सत्य हो, उनले ढाँटेकै छैन। तर जग्गा चाहिँ त्यसरी खानेमा त एकजना न्यायाधीश छन्, अर्का चाहिँ विष्णु पौडेल छन्। उनीहरूले चाहिँ जग्गा फिर्ता गरेको हुनाले कारबाही गर्नु नपर्ने भनेर उनीहरूले निर्णय गरेपछि मैले के भने त्यसमा पनि अरू पनि नेपालीकै छोरा हुन्, त्यो जग्गा फिर्ता लिनु, कारबाहीबाट चाहिँ मुक्त गरिदिनु, किन चाहिँ लखेट्दैछौ तिमीहरू भन्थेँ मैले। अब मैले भनेको त कसले मान्ने हो र? कुलमानको हकमा पनि यही हो, यो बेकार हो, 2 महिना एउटा गरिबको छोरो खानदेऊ, लडाइँ नगर, हुन्छ भने कुलमानले नै छोडिदेऊ, किन यस्ताको पछाडि लागेर तिमी आफूलाई दुर्गन्धित बनाउँछौ, यो गर हुन्छ भने। अब कोही केही मान्दै मान्दैन, यसमा म के गर्न सक्छु?
अब एमालेको केन्द्रीय समितिको बैठक हिजो पनि जारी रह्यो, आज पनि जारी नै हुनेछ र यसभित्र चाहिँ पार्टीभित्र गुटबन्दी बढेको भन्दै धेरै केन्द्रीय सदस्यहरूले चिन्ता व्यक्त गरेका छन्। एमालेभित्र गुटबन्दी भएको कुरा पार्टीले सहन सक्दैन भन्ने कुरा पनि आइरहेको छ।
अब त्यसमा त हामी के गर्न सक्छौँ, उनीहरूको आन्तरिक मामला हो। पार्टीभित्र गुटबन्दी भन्दा पनि वैचारिक अब द्वन्द्वहरू हुन्। हाम्रा पालामा चाहिँ पार्टीभित्र हुने वैचारिक द्वन्द्वलाई सहज रूपमा लिइन्थ्यो र त्यसका उपयुक्त प्रक्रियाहरू पनि थिए। खास गरी महाधिवेशनको मुखमा त्यसलाई चाहिँ खुल्ला गरिने र महाधिवेशनको मञ्चमा गएर त्यसलाई सल्टाउने यी विधिहरू हाम्रा पालामा चाहिँ हुन्थे। अब अहिले त आज महाधिवेशन गरेर आएको उनीहरू लडाइँ गर्न थाल्छन्, यो त अराजकता भयो। यसलाई चाहिँ पार्टीले गुटबन्दी भनेको होला, त्यो भन्नु स्वाभाविकै पनि छ। तर गुटबन्दी भयो भने गुटबन्दीलाई त मिलाउने जिम्मेवारी त नेतृत्वको हुन्छ नि त। गुटबन्दी भयो भने के कारणले गुटबन्दी भयो त? उदाहरणको लागि 3जनालाई निकाले, उनीहरूले चाहिँ के चाहिँ भीमरावले थपकाउन बाहिर जानुपर्ने, 2जनाले सुतेर बस्नुपर्ने, गुटबन्दी यो चाहिँ के हो त? त्यसो भने त्यो चाहिँ गुटबन्दी हो भने यो चाहिँ के हो त फेरि? यो कारणले उनीहरूले त अस्तित्वको खोजी त गर्ने भए, भीमरावल अस्तित्वको खोजी गर्दै मेची महाकाली दौडा गर्ने भए।
राजावादीहरूसँग उहाँको भेटघाट भएको विषय पनि चर्चामा छ। भीमरावले पनि राजावादीसँग भेटघाट गर्नुभयो र राजावादीसँग उहाँको हिमचिम बढेको देखियो भन्ने कुरा आइराखेको छ।
त्यसमा त हामीले बोलिसक्यौँ। राजावादी भन्ने एक त निषेधको कुरा नै मलाई उपयुक्त लाग्दैन।
यत्रो लामो समय कम्युनिस्टको राजनीति गरेकाले किन राजावादीसँग भेटघाट गरे भनेर प्रश्न उठाउँदैछन्।
त्यो जम्मैलाई भन्छ नि त, केपी ओलीलाई पनि राजावादी भने होइन हिजो, बैलगाडा चढेर अमेरिका पुगिन्छ र भन्थे भन्ने यिनीहरू नै होइनन् भने सबैलाई भन्छन् क्या यिनीहरू। राजावादी भन्ने त एउटा चाहिँ बिम्ब भइसक्यो, आफूलाई मन नपर्नेहरू राजावादी, जसले जसलाई पनि भनिरहेछ। कहाँ हो गगन थापालाई पनि एउटा के दोषारोपण गरेको भनेर म सुन्दै थिएँ।
उहाँले के भन्नुभयो भने भीमरावले डाक्टर साहब 2062-63 सालको जनआन्दोलनको एजेन्डामा गणतन्त्र, धर्मनिरपेक्ष र संहिता थिएन, हामी संवैधानिक राजतन्त्रको पक्षमा थियौँ भन्नुभयो नि उहाँले।
संवैधानिक त्यो होइन, अब त्यो उनले भनेको भनेदेखि त्यो विवादास्पद अभिव्यक्ति हो। संवैधानिक राज संस्थाको पक्षमा चाहिँ एमाले थियो भन्ने कुरा सिद्धान्त त सही हो, किनभने 2063 कार्तिक 22 गते बालुवाटारमा 6 दलीय एउटा बैठक भएको थियो, 6 दलीय 7 दलीय एउटा बैठक भएको थियो। त्यो बैठकमा चाहिँ राज संस्थालाई के गर्ने भन्ने सम्बन्धी विचार विमर्श हुँदा अरू सबैले राजतन्त्र अन्त्यको पक्षमा राय दिएका थिए। नेकपा एमालेका महासचिव माधव कुमार नेपालले चाहिँ नोट अफ डिसेन्ट भिन्न मत राखेका थिए र हिन्दू राज्य र राज संस्थाको हकमा जनमतद्वारा निर्णय गरिनुपर्छ भन्ने एमालेको पृथक राय छ भनेका थिए। अब भीमरावल त पढे लेखेको मान्छे भएको हुनाले उनलाई यो थाहा छ र सक्रिय मान्छे र यो सबैमा सहभागी मान्छे भएको हुनाले यो त सत्य कुरा हो नि त। त्यस कारणले त्यही सत्य कुरा उनले भनेका छन्। त सत्य कुरा त
यो त उहाँले के 62-63मा गणतन्त्र ल्याउने कुरा थिएन, तपाईँहरूलाई जानकारी गराउँछु, धर्मनिरपेक्षता पनि थिएन, संहिता पनि थिएन, आन्दोलन उत्कर्षमा पुगेपछि घुसाउनेहरूले धर्मनिरपेक्ष र संहिता घुसाए भन्नुभएको छ उहाँले।
सङ्घीयता त मधेस आन्दोलनपछि आएको बाबु, बच्चालाई पनि थाहा छ त। सङ्घीयता भन्ने मधेस आन्दोलनबाट आयो, धर्मनिरपेक्ष चाहिँ त्यसरी घुसाइएको भन्ने कुरा यिनीहरू भन्छन्। तर भीमरावलले त्यो कुरा अहिले भन्ने हो र लामो समयसम्म त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा उनी बसे, गृहमन्त्री भए, रक्षा मन्त्री भए, संविधान सभाका सदस्य भए, नीति निर्णयमा बसे, अहिले आएर त्यो कुरा भन्दै हिँड्ने हो। त्यो त गोपनीयताको शपथ, त्यो कुरा भन्दै हिँड्न नै उनले खालि मैले इतिहासको पाटो मात्रै एमाले संवैधानिक राजतन्त्रको पक्षमा थियो भन्ने कुरा चाहिँ सत्य हो। बाँकी उनले भनिरहेको कुरा आपत्तिजनक छ, त्यो भन्दै हिँड्नु उचित हुँदैन।
अब उहाँले केसम्म भन्नुभएको छ भने हामीले सङ्गठन गर्ने अभिव्यक्ति दिने, सङ्गठन बनाउने यो राजतन्त्रबाटै हुन्छ भनेर आन्दोलन सुरु गरेको हो, तर कोशीको नदी उर्लेर आए जसरी छेक्न नसकेपछि आन्दोलनले राजतन्त्र जोगाउन सकेन भन्नुभएको छ उहाँले।
राजतन्त्रको कुरा उनले किन गर्दै हिँड्नु पर्यो भने उनले बचाएर राजतन्त्र बच्ने हो र कमल थापाले त राजतन्त्र बचाउन सकेनन् भने भीमरावले राजतन्त्र बचाउँछु भन्दै हिँड्ने कुरा हो र भनेको। पूर्ण रूपमा राजतन्त्र सिद्ध्याउनेमा उनीहरू लागेका छन्। अनि अहिले राजतन्त्रप्रति भीमरावलको मोह के कारणको के अर्थको हो यो मैले केही पनि बुझाएको छैन कि यति अवसरवादी भइरहनु जरुरी छैन क्या, यो विषय नै होइन भीमरावलको हकमा।
अब माओवादीभित्र डाक्टर साहब जस्तो माओवादीले के कुरा चर्चामा ल्याएको छ भने जसरी माओवादीमा नन्दकिशोर पुन पासाङ 9 वर्षपछि पूर्व उपराष्ट्रपति राजनीतिमा सक्रिय हुनुभएको छ, उहाँको विषयलाई लिएर माओवादीभित्र प्रश्नै प्रश्न उठिराखेको छ।
प्रश्न उठाउन पाइयो, विचार विमर्श गर्न पाइयो, होइन? दलीय व्यवस्था हो, दलीय व्यवस्थामा आफूलाई लागेको कुरा भन्न पनि पाइयो, सङ्गठित हुने अधिकार छ, ती पनि सुरक्षितै छन्। जहाँसम्म नन्दकिशोर पुनको कुरा छ, अब उनले आफै सोच्ने कुरा हो यो मोरलले ठिक छ कि छैन। अब उनीहरू चाहिँ सुतेर खाने, तलब खाने, भत्ता खाने, घर भत्ता खाने, सारा खाने अनि दलमा पनि सक्रिय हुने भनेपछि यो मिल्छ कि मिल्दैन उनीहरूले नै सोच्ने कुरा हो। तर दलीय व्यवस्थामा दलीय गतिविधि सङ्गठित हुन पाउने, नेतृत्व हुन पाउने, चुन्न पाउने, चुनिन पाउने त दलीय व्यवस्थाका मूलभूत विशेषताहरू हुन्। यसमा हामीले किन लडाइँ गरिरहनु पर्यो? एउटा मोरल कुरा हो। अब मोरल भन्ने कुरा अप्सनल हुन्छ, मैले हजारचोटि भनिसकेको छु।
पूर्व उपराष्ट्रपति एकाएक सक्रिय राजनीतिमा फर्किनु मिल्छ माओवादीको?
अब मैले देख्दाखेरि दलीय हिसाबले, राजनीतिक हिसाबले सोच्ने हो भने मिल्छ, नैतिक हिसाबले सोच्ने हो भने मिल्दैन। अघि पनि भनिहालेँ, नैतिकता भन्ने कुरा अप्सनल हुन्छ, होइन? अब सबैले विभिन्न किसिमका सामाजिक आचार विचारहरू गरिराखेका छन्, त्यो त नैतिक प्रश्न हो। नैतिक प्रश्नलाई तपाईँले परिपालन गर्नु भने ठिकै छ, तपाईँले परिपालन गर्नु भएन भने समाजले तपाईँलाई ठिङ्ग्याइदिन्छ, प्रश्न उठाइदिन्छ।
नेकपा एमालेमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कने चर्चा छ।
अब तिनको पनि कुरा एउटै कुरा त हो नि, एउटै कुरा कतिचोटि भन्ने, जुन जे नन्दकिशोरको विद्या भण्डारीको त्यही केस हो।
अब यो पार्टीमा प्रवेश गर्ने पार्टी छोड्ने क्रम पनि अहिले बढेको छ। काङ्ग्रेसमा बीपी काङ्ग्रेसका संस्थापक सभापति सहित 12 जना नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन् भने सुदूरपश्चिममा 4 दर्जन नेता कार्यकर्ताले एमाले परित्याग गरेका छन्। यो आउने जाने क्रम छ हरेक पार्टीभित्र। यो के स्वार्थको लागि हो कि के डाक्टर साहब? यो चाहिँ
अनि यी त आयाराम गयाराम हुन्, होइन? यस्ता आयाराम गयारामहरू आइरहन्छन् गइरहन्छन्, यो कुनै विषयवस्तु होइन। तर यसो नगरिदिए राम्रो हुन्थ्यो। यस्ता खालका हात्ती हौवाहरूले गर्दा राजनीतिप्रतिको आस्था मरेर जान्छ, उनीहरू नै पनि गनाउने स्थिति हुन्छ, जहाँ जान्छन् त्यहाँ पनि उनीहरूको अस्तित्व हुँदैन। जस्तो चाहिँ माओवादीका एमालेमा आए, तपाईँ उनीहरूको नाम सुन्नुहुन्छ त अहिले? कुन कुन माओवादीको नाम सुन्नुहुन्छ ल भन्नु त? लेखराज भट्ट जस्ता एकजना पवित्र मेरा एकजना मित्र थिए, तिनकोसम्म नाम आइँदैन, बादलको नाम आउँदैन, टोपबहादुर जेलभित्र छन्, मणि थापा हराएनन्। अर्काको घरमा गएर अनि घरजम गर्छु भन्नु बेकारको कुरा होइन, त्यस्तो सोच्नु पनि गलत हुन्छ। अर्काको घर अर्काकै घर हुन्छ, घर ज्वाइँको कस्तो अपमान हुन्छ नेपाली समाजमा भन्नु त बिचराको। घर ज्वाइँ भन्ने बित्तिकै हास्य पात्र सम्झिन्छ मान्छेले। यो अर्काको घरमा गएर मन्त्री हुन्छु घरजम गर्छु भन्नु र घर ज्वाइँ बस्नु एउटै कुरा हो, बेकारमा जेल पुगिन्छ। यो काम नगर्नु, यी चाहिँ आयाराम गयारामहरूले यो काम नगरेको राम्रो हुन्छ। बरु अलग्ग बस्नु कल्याणकारी हुन्छ, अर्काको घरमा गएर म केही हुन्छु भन्नु चाहिँ बेकारको कुरा हुन्छ, त्यस्तो सम्भव हुँदैन।
नेपाली राजनीतिमा पार्टी छोडेर अर्को पार्टीमा जाने भनेको स्वार्थको लागि नै त होला डाक्टर साहब, कि अरू के हो?
होइन, त्यो त प्रष्टै छ, तर अब केस वाइज हुने भयो नि त। कहिलेकाहीँ चाहिँ जस्तो मदन भण्डारीहरू पनि पुष्पलालबाट चाहिँ सिपी मैनालीको समूहमा आएका थिए, त्यो एउटा तात्विक कुराको लागि भएको चाहिँ आउने जाने प्रक्रिया थियो। अब बादलहरू माओवादीबाट एमालेमा रहने अथवा देव गुरुङहरू वैद्यबाट माओवादीमा आउने कुरा त अवसरवादसँग जोडियो। किन पार्टी फुटाउनु त? पहिलो चरण चाहिँ किन पार्टी फुटाउनु पर्यो त? चित्त बुझेन भन्दा पनि पार्टी फुटाउने हो। पार्टी फुटाइसकेपछि त भाँड भइयो त, अनि भाँडको त कहाँ इज्जत हुन्छ र? देवे गुरुङको त नाम कहाँ आउँछ? उपहासको पात्र भइन्छ त्यहाँ। त्यसबाट त उनीहरूकै व्यक्तित्व क्षयकरणमा जान्छ नि त भनेर मैले उनीहरूप्रति चाहिँ एउटा सेम्पेथी दिन खोजेको कि। मैले जुन लेखराज भट्टको मैले कुरा गरेँ नि त, एकजना चाहिँ लडेर आएका नेता हुन्।
हजुर।
अब बादलको त तपाईँले नाम बारम्बार सुनि नै रहनु भएको छ, मणि थापाको कुरा मैले अघि पनि गरिहालेँ, देवगुरुङको कुरा भइहाल्यो। अब के छवि छ त उनीहरूको? अब हाम्रो यो टोपबहादुर रायमाझी त जेलकै छिडी रुँगिराखेका छन्। यो सबै चाहिँ यो आयाराम गयाराम प्रवृत्तिको दुष्प्रभाव त हो नि। योजनाबद्ध गरेर चाहिँ टोपबहादुर रायमाझीलाई छिडीमा लगेर हालिदिए। यस्तो हुन्छ आफ्नो घर छोडिसकेपछि चाहिँ। आफ्नो घर सिधिमिधि छोड्नु हुँदैन। भीमरावलाई पनि मैले यही भनेको हिजोदेखि, तिमी गलत बाटोतिर गइरहेछौ, यसले तिमीलाई गलत ठाउँमा पुर्याउँछ, मान्दै मान्दैन। अब के हुन्छ त त्यहाँ पुगेर उनको रुनु कराउनुभन्दा परतिर हुन्छ कि? कसैले पनि जब मूल घर छोड्यो भने दुःखै पाएको छ हिजोदेखि।
सूर्यप्रसाद उपाध्याय भन्यो भने दुःखै पाएको छ, विश्वबन्धु भन्यो भने दुःखै पाएको छ, तुलसी गिरी भन्यो भने दुःखै पाएको छ, परशुराम नारायण चौधरी भन्यो भने दुःखै पाएको छ। खालि एकजना शेरबहादुरले चाहिँ पार्टी भाँडेर पनि मूल प्रवाहमा मूल घरमा आएर कब्जा गरे, यो चाहिँ अपवाद हो। त्यहाँबाट उनले स्वास्नीलाईसम्म मन्त्री बनाउन भ्याए। अब छोरालाई मन्त्री बनाएपछि रिटायर हुन्छन्, यो काङ्ग्रेसमा जाने कमैयाहरू त्यस दिन चाहिँ वाङ खान्छन्।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।